If you want to leave your footprint, don't fly. यदि तपाईँले समाजमा केही कार्य गरेर आफ्नो छाप छोड्न चाहनुहुन्छ भने नउड्नु। यो भनाइको साथमा आजको नवौँ वक एन्ड टकको यो एपिसोड लिएर म उपस्थित भइसकेको छु। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हेलो वेब 24 अनलाइन च्यानल र आज भने फेरि पनि एउटा यस्तो व्यक्तिसँग हामी चर्चा गर्न गइरहेका छौँ र तपाईँहरूलाई हामी भन्न चाहन्छौँ कि हामीले वक एन्ड टकमा प्रायः जसो हामीले टुरिज्मलाई लिएर पनि हामीले यस्तो कुराकानीहरू तपाईँहरूलाई सम्भावनाको कुराहरूलाई, समस्याको कुराहरूलाई अनि त्यसको समाधानको कुराहरूलाई लिएर हामी यसरी चर्चा गर्ने गर्छौँ। अनि सामाजिक, कहिलेकाहीँ साहित्य, कहिलेकाहीँ खेलकुद अनि विविध कृषि अनि विविध समस्या अनि विविध क्षेत्रको चर्चाहरूलाई हामीले यसरी वक एन्ड टकमा राख्ने प्रयास गरिरहेका छौँ। आज भने यस्तै एकजना राजनीतिज्ञ, एकजना नेतृत्व उहाँसँग आज तपाईँहरूको अघि ल्याइरहेका छौँ। र यो फ्रेममा यतिखेर तपाईँ देखिरहनु भएको छ हाम्रा अति आदरणीय सुर्यमणि सर र उहाँको परिचय दिनुपर्दाखेरि उहाँ एकजना शिक्षक अनि वर्तमान पञ्चायत समिति सभापति र एकजना असल एउटा राजनीतिक संस्कार जन्मिनुपर्छ भन्ने एउटा सोच राख्ने व्यक्ति। नमस्कार सर, म तपाईँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सर,
र आज हामी गोरुबथानको समस्या, समाधान र सम्भावनाको कुराहरू गर्नेछौँ। पर्यटन क्षेत्रमा के कस्तो कार्य भइरहेको छ र हुनेछ भन्ने विषयमा पनि आज चर्चा गर्नेछौँ। अलिकति राजनीतिक कुराहरू पनि हामीले टच गर्नेछौँ र सामाजिक कुराहरूलाई पनि चर्चा गर्नेछौँ। र विशेष गरी म तपाईँलाई सोध्न चाहन्छु कि हामीले तपाईँबाट धेरै कुराहरू सुन्दै आइरहेका छौँ अहिले है, र बुझ्दै पनि आइरहेको छौँ। आज सुर्यमणि सरलाई यसरी छाम्ने प्रयास गर्नेछु, बुझ्ने प्रयास गर्नेछु है प्रश्नहरूद्वारा।
निश्चय निश्चय सर।
र तपाईँले राजनीतिक संस्कार परिवर्तन हुनुपर्छ भनेर जुन प्रकारले तपाईँले आफ्नो विचार राख्नुहुन्छ, यसमा वास्तवमा राजनीतिक संस्कार चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई, बताइदिनुहोस् न अलिकति।
सर, तपाईँले राजनैतिक संस्कार चाहिँ वान अफ the part, तर मैले भन्नु चाहेको चाहिँ टोटल कल्चर। हाम्रो गोर्खा जातिमा जुन संस्कार अहिले भनौँ तयार हुँदैछ, त्यसमा समाजलाई पनि अगाडि बढाउनुको सट्टामा पछाडि लाने काम हुँदैछ। इन्भाइरोमेन्ट हेर्नुहोस्, हामीलाई यसले नै ब्याक गराउला जस्तो छ। त्यसको कहीँ न कहीँ मलाई लाग्छ, मेरो पर्सनल भ्युजले देख्छ, राजनीतिले पनि यसलाई कन्ट्रोल गरेको छ, ड्राइभिङ गरेको छ। र यसलाई ठिकसँगले फ्रेममा आउनु हो भने राजनैतिक संस्कारमा पनि परिवर्तन हुनुपर्छ। एक नम्बर हाम्रोमा मानिलिनुहोस्, अहिले म पञ्चायत समिति चेयरपर्सन र मैले जुन भोगेको छु होइन, देखेको छु, र यति बेला विगतको समयको राजनीतिसँग अलिक परिवर्तित हुनुपर्छ भन्ने मेरो भनाइ हो। अनि अनित थापा बीजेपीएमका कार्यपाल, उहाँको सोच पनि मलाई त्यस्तो लाग्छ र नै उहाँलाई आउने कठिनहरूमा पनि उहाँले क्लियरसँगले जवाब नदिकन पनि जवाब दिइरहेको छ अनि सही कामको लागि निरन्तर अगाडि बढिरहनु भएको छ। त्यसलाई नै चाहिँ म आधारभूत आफ्नो मानेर मैले पनि सोचेको संस्कार निश्चय नै आउनुपर्छ। अनि जुनै पनि जातिमा होस्, समाजमा होस् या जुनै कुरामा पनि अनुशासन एकदमै आवश्यक हो, नितान्त आवश्यक हो। र त्यो अनुशासनहीन बनिँदै गएको आफूले अनुभव र अनुभूति लिइरहेको छु नि सर। त्यस कारणले
जतिसम्म मलाई थाहा छ है, तपाईँले अहिले गोरुबथानमा जब पनि तपाईँ आफ्नो एउटा अवधामा पुगिसकेपछि तपाईँले प्रयास गरिरहनु भएको छ शिक्षाको क्षेत्रमा केही परिवर्तन हुन सकोस्, सामाजिक परिवर्तन हुन सकोस्, सांस्कृतिक परिवर्तन हुन सकोस् होइन। अहिलेको कल्चरल डिक्लाइनको कुरा छ, इकोनोमिक डिक्लाइनको कुराहरू छ है, यसमा तपाईँले कसरी काम गर्ने, समाजको शिक्षित युवाहरू कसरी अगाडि आएर कसरी उहाँहरूसँग मिलेर काम गर्ने भन्ने तपाईँको एकदमै त्यो चेतना छ, त्यो सोच छ है। र काहीँ न काहीँ एक्सटर्नल कुराहरू सायद नमिलिरहेको अवस्था होला, तैपनि आजको यो वक इन टकमा म प्रायः जस्तो राजनीतिक कुराहरू पनि यहाँनिर राख्न चाहन्छु है। विशेष गरेर अहिले तपाईँ जब पनि चेयरमा गइसकेपछि अहिले ल्यान्ड इन्क्रोचमेन्टको कुराहरू आइरहेको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ एज अ प्रतिनिधि?
सर, यो जुन चाहिँ अतिक्रमणको कुरा, इन्क्रोचमेन्टको कुरा, हामीसँग सरकारले कुनै सुविधा दियो, सहुलियत दियो, अर्थात् हामीलाई कुनै ग्रान्ट पास गर्यो, स्याङ्सन गर्यो भने पहिला हामीलाई सोध्दो रहेछ, तिमीहरूको जमिन छ के त? र हामी गोरुबथान पञ्चायत समिति चाहिँ भन्नु गर्वको साथ सक्छौँ, हामीसित पञ्चायत समितिमा जमिन छ। केही हदसम्म केही व्यक्तित्वहरूले अतिक्रमण गरेको छ, इन्क्रोचमेन्ट गरेको छ। त्यसलाई पनि एउटा समय राखेर कसलाई हटाउनु पर्ने र कसलाई चाहिँ लिनुपर्ने हामीले एउटा समय म्याद राखेर तयार गर्नुपर्छ। किन भन्दाखेरि पञ्चायत समिति अथवा ग्राम पञ्चायत अथवा पञ्चायत व्यवस्था नै चाहिँ भर्खर भर्खर बस्नु थालेको, 2023 देखि सुरु भएको।
अब यहीँनिर तपाईँको 4 डिकेड्स, 5 डिकेड्स, अब है शताब्दी, अब है दशकपछि भनौँ न, दशकपछि अब यो पञ्चायत समिति आयो, पञ्चायत सिस्टम आइसकेपछि अब यत्रो समस्याहरूलाई ह्वात्तै समाधान गर्नु जस्तो साह्रो के हो र है? अनि यसमा चाहिँ अब तपाईँहरूको ल्यान्ड इन्क्रोचमेन्टको कुरा आयो है, तपाईँहरूलाई अब कतिजनाको विचार यो पनि होला, हामीले भोट दिएर गएको प्रतिनिधि हो र उहाँले हामीलाई कहिलेकाहीँ काहीँ न काहीँ सपोर्ट गर्नुहुन्छ भनेर सोच होला। तर
निश्चय निश्चय उहाँहरूले त्यो सोच राख्नु भएको छ। अनि त्यसको लागि मेरो आफ्नै परिकल्पना अनुसार मेरो मनमा चाहिँ यस्तो लाग्छ, मानिलिनुहोस् एउटा मान्छे भूमिहीनले त इन्क्रोचमेन्ट गर्यो, भूमिवालाले गर्यो भने त ऊ बहुत ठिक भएन, उसको गैर कानुनी त भयो भयो, सरकारी जमिन अतिक्रमण गर्नुमा, इन्क्रोचमेन्ट गर्नुमा भूमिहीनले गर्दा पनि इन्क्रोचमेन्ट नै हो। तर भूमिहीन कहीँ न कहीँ त्यो अवस्थामा भएको कारणले गर्यो अरे, तर जमिनदारहरूले नै चाहिँ गरेको छ भने त्यो चाहिँ एकदमै स्वीकार योग्य हुने छैन।
मान्य भएन है।
हजुर, तर भूमिहीनले गर्दैछ भने पनि त्यो भूमिहीनको आर्थिक अवस्था परिवर्तन गर्नुको लागि पञ्चायत समिति र ग्राम पञ्चायत अर्थात् पञ्चायत व्यवस्थाले सोच्छ कि सोच्दैन त? मलाई लाग्छ हामीले केही हदसम्म सोच्नुपर्छ। किन भन्नुहोस्, मानिलिनुहोस् तपाईँलाई यहीँ उदाहरण गरौँ, यहीँ अगाडिपट्टि एक दुईजना गाउँलेहरूले अलिकति इन्क्रोच गरेर सुपारी टुपारी लगाएको छ। वर्षमा उसले 12,000को देखि लिएर 24,000को उसको त्यहाँ फसल पाउँछ। तर हामीले त्यहाँनिर कुनै एउटा व्यवस्था ल्याएर उसलाई मस्टर रोलमै काममा इम्प्लोइज गर्नु सक्यो, उहाँलाई हामीले राख्नु सक्यो भने त महिनामा कमसेकम 4,000 पाउने त बनाउँछौँ। 12 3 ए 12 4 48,000। अन्त कहाँको 24,000, कहाँको 48,000? हामी त्यसरी हेर्दैछौँ नि त। र यहाँनिर विकास आउनुपर्छ, सामूहिक उन्नति हुनुपर्छ। त्यसमा केवल उनीहरूको मात्रै फाइदा होइन, त्यो मतलब अतिक्रमणकर्ताहरूको मात्रै फाइदा होइन, सम्पूर्ण जग्गाको व्यक्तित्वहरू, पढ्ने व्यक्तित्वहरूले आफ्नो योग्यता अनुसार काम पाएको हुनुपर्छ।
र कुराकानी गर्ने क्रममा अहिले तपाईँ जब पनि चेयरपर्सन बनिसकेपछि होइन, अब धेरै पर्यटन क्षेत्रमा केही गर्नुपर्छ भनेर तपाईँहरूको योजनाहरू रहेको छ है। त्यसमा हामीले IT पार्कको कुरा पनि सुनिरहेको छौँ है। र यो IT park चाहिँ कहिलेदेखि सुरु हुन्छ? IT पार्कको धेरै कुराहरू भइरहेको छ, तर कहिलेदेखि सुरु हुने र कस्तो खालको यसको परियोजना छ र कहाँ हुने भन्ने कुरामा अलिकति अन्यलता छ, यसमा के भन्न चाहनुहुन्छ?
सर, यो विषयमा चाहिँ अब हामी पनि एउटा मध्यको सरकार जस्तो मात्रै रहेछौँ र हामीले प्रपोजल पठाउनु पर्ने, प्रपोजल गइसकेपछि त्यसलाई एप्रुभ भएर आउने काम चाहिँ सरकारकै हो। र यो प्रपोजल एक्चुअलमा समिति सँगसँगै जिटिएले लिएको प्रपोजल थियो। यसमा हामी आभार प्रकट गर्नैपर्छ जिटिए कार्यपाल अनित थापालाई, अनि साथै हाम्रो यहाँको क्षेत्रीय सभासद, एक्जिक्युटिभ सभासद, कार्यकारी सभासद रतन थापाको पनि नाम लिनैपर्छ। उहाँहरूको कारणले गर्दाखेरि यो क्षेत्रमा, यो जहाँ हामी हेर्दैछौँ यही क्षेत्रलाई चाहिँ IT पार्कमा परिणत गर्नुपर्छ भनेर चाहिँ हामीले प्रस्ताव दिएको छौँ।
तर तपाईँहरूले छिटै बनिनुपर्छ भन्ने प्रेसर दिन सक्नुहुन्छ?
प्रेसर चाहिँ हामी लाउँदैछौँ।
लाउनु।
किन भन्दाखेरि यो फेरि यस्तो रहेछ सर, यो वेबल कम्पनी रहेछ एउटा, इन्टरनेसनल हेर्दो रहेछ, अन्तर्राष्ट्रिय रूपमा यसले काम गर्दो रहेछ। त्यो काम गर्दै जाँदाखेरि चाहिँ उहाँहरूको हिसाबमा चाहिँ हामीले पहिला चाहिँ सेलेक्सन गरेको थियौँ तल, जहाँ चाहिँ त्यो मालबस्तीदेखि यताको जमिन त्यहाँ सेलेक्सन गरेको। तर त्यहाँनिर गएर जति बेला चाहिँ वेबल कम्पनीकै एमडी, म्यानेजिङ डाइरेक्टर आउनुभएको थियो, उहाँले त्यसलाई चाहिँ नकार्नुभयो। किन भन्दाखेरि कनेक्टिभिटी थिएन त्यहाँनिर, एकदम लोन्ली जग्गामा भयो, जहाँ चाहिँ स्टुडेन्टहरू होस् या त पब्लिकहरूले बेसी देख्नु पाओस् अथवा करेक्ट त्यहाँनिर कनेक्ट होस् भन्ने उहाँहरूको सोच रहेछ। त्यसो हुँदाखेरि हामीलाई एकताल असुविधा लाग्यो। त्यहीँ फेरि शोभन दास चाहिँ एमडीसँगै बस्नु भएको थियो र चाहिँ हाम्रो भिडियो उहाँलाई मैले अर्को जग्गा पनि छ त चिल्ड्रेन पार्क जहाँ चाहिँ गर्दैछौँ हामीले। चिल्ड्रेन पार्क चाहिँ यहाँ यसको फेदमा लगाएको छौँ र त्यो जग्गामा हेरौँ न त भनेर आयौँ। आउँदाखेरि यहाँ आउँदा चाहिँ एमडीले यो जग्गा हेर्ने बित्तिकै चाहिँ मन पराउनु भयो। उहाँको इन्जिनियरहरूले हिसाब पनि गर्नुभयो यहाँ कसरी चाहिँ हामीले यसलाई उयो गर्न सक्छौँ, रिटर्निङ वाल लाउनु सक्छ सक्दैन, प्रोटेक्सन वाल लाउनु सक्छ सक्दैन। यहाँ लाउनुको चाहिँ मेरो मूल उद्देश्य चाहिँ के थियो भन्दाखेरि यहाँ लायो भने चाहिँ हाम्रो दीर्घ दिनको समस्या एउटा छ, सोमबारे बजार प्रोटेक्टेड हुने, सुरक्षित हुने। त्यस कारणले गर्दा यहाँ लाउने साथ सोमबारे बजार तल सुरक्षामा आइहाल्यो र यो सुरक्षा कम्पनीले गरेको, खर्च गरेको अहिलेको टेक्नोलोजीसँग होइन, त्यही कुरा लिएर हामी यहाँनिर काम गर्दैछौँ। र यहीँनिर तपाईँको अनलाइन के के गर्नुपर्ने, इन्टरनेसनल बेसमा पनि काम गर्नु सकिने। अहिले जसरी तपाईँले बेङ्गलुरुलाई हेर्नुहुन्छ होइन, एउटा अन्तर्राष्ट्रिय जगतमै बेङ्गलुरु पनि मानिन्छ टेक्नोलोजी हब मानेर। गोरुबथानलाई त्यत्रो त बनाउन सकिँदैन होला, तर नेसनल बेसमा इस्टाब्लिस गर्नुको लागि प्रथम हाम्रो चाहिँ हुन्थ्यो।
स्टेप एकदमै राम्रो विचार तपाईँको। यो खोलाले एउटा प्रोटेक्सन हुन्छ है, बजार एउटा सुरक्षित हुन्छ भन्ने। अब बजारको प्रसङ्गमा आइहाल्यो है। अब धेरै यो गोरुबथानको माग नै भनौँ न, धेरै वर्षदेखि नै बस स्ट्यान्ड बस स्ट्यान्ड भनेर धेरै पुरानो समयमा पनि शिलान्याससम्म भयो, हुन सकेन होइन। अहिलेको यो समितिको पक्षबाट, अहिले तपाईँहरूको पक्षबाट यो कस्तो पहल हुँदैछ, यसको लागि के भन्नु?
सर, यसमा पनि हामी मध्यम जग्गाको भएको कारणले गर्दा तपाईँहरूलाई हामी प्रपोजल पठाउन सक्छौँ। गोरुबथानको बस स्ट्यान्डमा मैले आफैले सोचेको चाहिँ तपाईँको जुन बाटो छ मेन रोड, मेन रोडलाई डबल स्टोरी गरिवरिकन हस्पिटलको जग्गालाई पनि टच नगरिकन डबल स्टोरी गरेर हामीले बनायौँ भने एउटा स्टोरी चाहिँ स्ट्यान्डको रूपमा जसरी हामी गान्तोकतिर पाउँछौँ, दार्जिलिङतिर पाउँछौँ, बिल्डिङभित्र त के भनौँ तपाईँको होइन।
ठुलो बिल्डिङभित्र नै पनि हुने
त्यसरी मैले चाहिँ सोचेको रोडकै साइडमा चाहिँ अप्पर फ्लोर गऱ्यो, स्ट्यान्ड गऱ्यो, लोवर फ्लोरमा गाडी चलिरहने। हजुर हजुर
सकिन्छ भन्ने धेरैजनाले बजारभित्र नै स्ट्यान्ड बनाउनुपर्छ भन्ने पनि कुराहरू
त्यो पनि प्रपोजल आएको हाम्रो सभासद महोदयले, जहाँ चाहिँ अहिले त्यो तपाईँलाई कहाँ भनौँ भन्दाखेरि मेन रोडदेखि मुनिको भाग जहाँ पान दोकानहरू छ र माथिल्लोपट्टिको मार्केट जहाँ चाहिँ सेट पनि छ, त्यो जग्गालाई चाहिँ उयो गरेर डिस्ट्रोय गरिवरिकन त्यहाँनिर हामी बनाउन सक्छौँ भनेर चाहिँ प्रपोजल चाहिँ पठाएका छौँ। मोटामोटी तपाईँको झन्डै झन्डै निकै एमाउन्टको छ, करोडौँ रुपियाँको नै छ।
दर्शकवृन्द, हामीले आज यो 9औं एपिसोडमा यो वक इन टकमा हामीले सरलाई किन निम्ताएका छौँ भन्दाखेरि चाहिँ उहाँमा चाहिँ एउटा पारदर्शिता हुनुपर्छ नेतृत्वमा भन्ने सोच राख्नुहुन्छ र गोरुबथानमा के के बनिँदैछ त होइन, के के बनिने सम्भावनाहरू छ त, यसको खुलेर हामीले चर्चा गरौँ ताकि पब्लिक डोमेनमा जाओस् है, उहाँहरूले सही गलत के हो उहाँहरूकोबाट फिडब्याक लिउँ, त्यसलाई अझ राम्रोसँगले भोलिको दिनमा यो जे बनिँदैछ यो गोरुबथानको एसेट होस् भन्ने तपाईँको उहाँ त्यस्तो उद्देश्य हुँदाखेरि आज हामीले तपाईँलाई यहाँ वक इन टकमा हामीले निम्ताएका छौँ है। र मलाई जहाँसम्म धेरै जिज्ञासाहरू छ, जस्तै अब हामीलाई एउटा पब्लिक को तर्फबाट यसरी सोचेर हेर्दाखेरि चाहिँ जसरी आज जिटिए चलिरहेको छ है, जिटिएमा सभासद हुनुहुन्छ, अहिले अब पञ्चायत समिति भयो, पञ्चायत मेम्बर्सहरू हुनुहुन्छ है। अब मान्छेको धेरै जिज्ञासाहरू हुन्छ नि, जसरी जिटिएमा सभासदहरूकोमा कति पैसा आउँछ होला हौ इयरली भन्ने काहीँ न काहीँ जिज्ञासाहरू छ है। र त्यस्तै जिज्ञासा अब समितिमा पनि कति पैसा आउँछ होला भन्ने खालको जिज्ञासाहरू छ, उहाँहरूले के के काम गर्नु सक्नुहुन्छ भन्ने एउटा जिज्ञासाहरू हुनुहुन्छ र के के चाहिँ गर्नुहुँदैछ, उहाँहरूको प्लानहरू के के छ होला है। गोरुबथानलाई तपाईँको समयमा गोरुबथानलाई दिने हस्तान्तरण गर्ने के के योजनाहरू छ होला भन्ने काहीँ न काहीँ जिज्ञासा छ, यसमा के भन्न चाहनुहुन्छ
सर? मेरो एरिया चाहिँ टोटल ब्लक भनेको छ 43, 44 र 45, त्यहाँ हुनैपर्छ, सबै जग्गा नै विकास भएको हुनुपर्छ, अगाडि बढेको हुनुपर्छ। जस्तो 43मा कार्यपाल महोदयले नै चाहिँ यो प्रपोजल दिएपछि हामीले यस IT पार्कको लागि अगाडि बढेको छौँ भने 44को लागि मेरो सोचाइमा इन्डस्ट्रियल पार्क गर्नु सकिन्छ, त्यहाँनिर जमिन पनि छ। 45मा त्यत्रो जमिन छैन, त्यहाँनिर असुविधा छ। र 45मा चाहिँ टुरिज्मलाई कसरी चाहिँ हामी तयार गर्न सक्छौँ, विभिन्न पार्ट्स बनाएर टुरिज्मलाई हामी कसरी फ्लरिस गर्न सक्छौँ र सक्यो भने एमाउन्ट हामीले पायौँ भने पञ्चायत समितिको भवन त्यहाँ निर्माण गरेर मतलब एउटा रेसिडेन्सियल भवन तयार गऱ्यौँ भने टुरिस्टहरूलाई कम्ती मूल्यमा बसोबासो गर्ने, त्यहाँबाट उहाँहरूले विभिन्न दृश्यको अवलोकन गर्ने, भुटान नजिकमा भएर बोर्डर एरियाको स्वाद लिनु पाउने, त्यो कल्पनामा चाहिँ हामीले राखेको छ।
तपाईँ आजको यो समयमा यो पोस्टमा हुनु है, एउटा पञ्चायत समितिको सदस्य हुनु, सभापति हुनु भनेको ठुलो च्यालेन्जिङ कुरा हो है। यसमा तपाईँले अहिले तपाईँ पार्टीको मात्र नभएर सम्पूर्ण साधारण जनताको तपाईँ प्रतिनिधि हुनुहुन्छ। अब यसमा तपाईँले विपक्षलाई कसरी हेर्नुहुन्छ, विपक्ष अनि पक्षलाई कसरी सन्तुलित कसरी गर्नुहुँदैछ?
सर, मैले मेरो आफ्नै हृदयबाट भनौँ भने विपक्ष त छँदै छैन। भुल बुझेर विपक्ष आफैलाई मान्छ, त्यो व्यक्तिले मान्छ भने मेरो भनाइ केही छैन। तर हामी जब इलेक्टेड भइसकेपछि, निर्वाचित भइसकेपछि हाम्रो कर्तव्य हो कुनै पनि क्षेत्र ओझेलमा नपरोस्, बिहाइन्ड the screen नहोस्, आउनुपर्छ। तर त्यहाँको बनिनुको लागि इन्फ्रास्ट्रक्चर कसरी हुनुपर्छ, एक्चुअलमा भनौँ भने त्यो जग्गाकै अहिले त हामीसित सभासद हुनुहुन्छ, समिति मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले यो प्रोजेक्टलाई चाहिँ यसो गर्दा हुन्छ यो क्षेत्रमा। जस्तो मानिलिनुहोस् 44मा मैले परिकल्पना गरेँ इन्डस्ट्री पार्क त, तर त्यहाँको क्षेत्रवासीहरूले त्यो चाहेन, उहाँहरूले टुरिज्म चाहन्छ भने त्यसलाई कसरी गर्ने त, प्लानिङ गर्नु पर्यो। अनि हामी जब हजुर, हामी जब डिएमसित कालिम्पोङ जिल्लाको चारैजना सभापतिहरू बस्यौँ, यसकारण बस्यौँ, तपाईँलाई त्यो पनि जानकारी गरेर राखौँ, यही माध्यमबाट सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु।
त्यहाँ फ्लेक्सिबिलिटी छ।
कालिम्पोङ जिल्लाको सभापतिहरू चाहिँ डिएमसँग बस्नुपर्ने बाध्य चाहिँ के थियो भने सम्पूर्ण जिल्लाहरू थुप्रै छन्, त्यसमा कान्छो जिल्लाको रूपमा कालिम्पोङ हो। र कोही कोही बेला यस्तो हुँदो रहेछ, होडबाजी हुँदो रहेछ, जिल्लाहरूसँग जिल्ला जिल्ला चाहिँ स्पिड कुद्नु मतलब हुँदो रहेछ। अन्त कालिम्पोङ जिल्लाले चाहिँ कान्छो भएको कारणले गर्दाखेरि त्यो दौडमा सक्दैन, त्यस कारणले गर्दाखेरि पौष्टिक के हो पोषणहरू चाहिँ सरकारले व्यवस्था गरेको हुनुपर्छ। जसरी कुनै अलग राज्य बनिसकेपछि त्यो अलग राज्यलाई हाराहारी अरू राज्यसँग आउनको लागि सरकारले सब्सिडी दिएर हुन्छ कि कुनै ग्रान्ट फेसिलिटी दिएर हुन्छ कि सँगसँगै कुदाउने तयारीमा पार्ने काम गर्छन्। त्यसरी नै यो जिल्लालाई पनि पार्छ कि हामी एकताल कोसिस गरौँ न चारैजना गएर भनेर डिएमसँग हामीले यो प्रस्ताव लगाएर गएको थियौँ। र त्यति बेला हाम्रो यो सम्पूर्ण कुराहरू भएको र यो विषयमा हामीले चर्चा गऱ्यौँ होइन, टुरिज्मको विषयमा, IT पार्कको विषयमा। हामीलाई त अहिले पनि म भन्नु चाहन्छु होइन, हामी कालिम्पोङ जिल्लाको यो गोरुबथान पञ्चायत समिति त झन् बेसी भिक्टिम भएको कोही बेला महसुस हुन्छ। माथिको कालिम्पोङ जिल्लाको अरूले भिक्टिम गरेको होइन, आफै नै भिक्टिम भएको महसुस गर्छौँ। सायद हाम्रो अज्ञानताको कारणले हुनसक्छ, सायद हामीले माथिल्लो तहसम्म कुरा नपुर्याएर हुनसक्छ। त्यस कारणले गर्दा अब चाहिँ यसरी हुँदैन होइन, नानी रुनुपर्छ र मात्रै आमाले दुध खुवाउँछ।
एक्ज्याक्टली है। र यसो कुरा गर्दाखेरि है, हाम्रो जति पनि तपाईँले अहिले यो एउटा पोस्टमा आइसकेपछिको धेरै कुराहरू होला है, हामीले तपाईँले धेरै कुरा सायद खुलेर भन्नु सक्नु पनि हुँदैन है। तर म के भन्न चाहन्छु भन्दाखेरि अहिले प्रब्लम्सहरू जस्तै गोरुबथानको प्रब्लमहरूमा अहिले आइरहेको छ कि जुन बजारमा लाई व्यवस्थित गर्ने एउटा आरोप पनि आइरहेको छ समितिलाई कि राम्रो सफाइ भएको छैन है, समितिको एउटा जिम्मेवारी हो, या हार्ड सेटहरू डल्दैछ यो, अनि स्ट्रिट लाइटहरूको एउटा समस्याहरू आइरहेछ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले, यो समस्याहरूलाई कसरी समाधान गर्दै लाने भनेर?
सर, जुनै कुरो पनि राम्रोसँगले सञ्चालन गर्नुपर्ने पूर्वाधारहरू बनिनुपर्छ, एउटा परिकल्पना तयार हुनुपर्छ, हामी अर्थात् सिस्टम तयार हुनुपर्यो। हामी वर्तमान अवस्थामा पञ्चायत समितिको दायराभित्र बजार पनि पर्ने कारणले गर्दाखेरि हामीले केवल गोरुबथानको 63 नम्बरको सोमबारे बजारलाई मात्रै टार्गेट गर्नु हुँदैन। हामीसित छ 44को सोमबारे बजार पनि छ, बिन्दु छ, जलढका छ, र त्यो जग्गाहरूलाई खालि रेभेन्यू कलेक्सन मात्रै होइन, डेभलप कसरी गर्ने त्यो पनि सोच राखेको हुनु पर्यो। र त्यसले गर्दाखेरि हामीले समग्र गोरुबथानको सम्पूर्ण क्षेत्रलाई कभरअप गरेर जब हामी एउटा नियम नीति बनाउँछौँ त्यो आधारमा चाहिँ गएको। त्यसो हुँदाखेरि अहिले वर्तमान अवस्थामा सायद गोरुबथान बजारको केही यो भुल हुनसक्छ अथवा यो कमजोरी हुनु गयो होला, तर यसको मतलब यो होइन समितिले आँखै लगाएको छैन, यसलाई याद गर्दैन, अनदेखा गरेको छैन।
अनदेखा गरेको छ भन्ने होइन।
हामीले त्यो कोसिसमा छौँ। यसको टेन्डरको व्यवस्था हुनुपर्छ, टेन्डर बकाइदा नोटिस आउट हुनुपर्छ, ह्याङ हुनुपर्छ, सम्पूर्ण कुरो अनलाइन हुनुपर्छ, जसले पनि भाग लिनु सक्छ। त्यो सम्पूर्ण कुरो हामीले फलोअप नै गर्दैछौँ। र यहाँनिर त ट्रान्सपेरेन्सीको कुरा, यहाँनिर केही पारदर्शी छैन भनौँ भने हामी मात्रै काम गरेको छैनौँ, हाम्रो एक्जिक्युटिभ अफिसर भएर बिडिओ पनि हुन्छ, पिडिओ छ, पाउ साहब हुन्छ, यिनीहरूले तयार गरेको इन्फ्रास्ट्रक्चरभित्र हामी काम गर्छौँ। हाम्रो इलेक्टेड पर्सन भएपछि विधायिका तयार गर्ने, विधान तयार गरेर हामी यसलाई यसो गर्छौँ भनेर दिने हो। त्यसलाई कार्य पालन गर्नेको लागि चाहिँ यी अफिसियल्सहरूले नै काम गरेको हुनुपर्छ।
र दर्शकवृन्द, यहाँ कुराकानीको क्रममा अब गोरुबथानलाई हेर्दाखेरि पर्यटन क्षेत्रमा त्यस्तै सम्भावनाहरू छ है। अनि यहाँ सामाजिक स्तरमा पनि धेरै तपाईँहरूले काम गर्ने प्रयास गरिरहनु भएको छ है। अनि यहाँनिर शिक्षाको क्षेत्रमा पनि हामीले कुरा गर्नै छ है। अब धेरै समस्याहरू छ है, तर त्यो समस्यालाई कसरी समाधान गर्ने भनेर जब पनि तपाईँहरू अब चौकीमा आइसकेपछि त्यो टाउकोमा भारहरू पक्कै पनि आइरहेको छ। अनि यहाँको शिक्षा व्यवस्थाहरू कसरी गर्न सकिन्छ भन्ने विचारहरू चाहिँ कसरी लिनुभएको छ?
सर, यो मेरो सुपरभिजन काम मात्रै हो। मैले मेरो 9वटा कर्मदक्षहरू छन्, 9वटा विभागहरू छन्, 9वटा विभागका कर्मदक्ष अलग अलग छ। त्यो कर्मदक्षले विभागको एमओडी भन्छ, मेम्बर अफ डिपार्टमेन्ट तयार गरेको छ, जसमा प्रधानहरू नि पर्छन्। सबैलाई लिएर हामीले गठन गरेको छौँ। इभन तपाईँले भन्नुहुँदै थियो नि, त्यो इन्डिपेन्डेन्टबाट पनि हामीले एक एकजना सदस्य लिएर लगाएको छौँ, ताकि यो प्रशासन व्यवस्था सञ्चालन गर्नुको लागि आज भाग्यले गर्दा अथवा हाम्रो कोसिसले गर्दा हामी आइपुग्यौँ, तर नेक्स्टमा उनीहरू आउन सक्छ। अहिले नै अनुभव लिइरहेको छ भने नेक्स्ट उहाँहरूलाई सुविधा पर्छ काम गर्नु। त्यस कारणले गर्दा त्यो सिस्टम र जसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सेन्ट्रल अध्यक्ष जिटिएका कार्यपाल श्री अनित थापाज्यूले यो पावरलाई डिसेन्ट्रलाइज गर्नुको लागि उहाँको मनमा किन्चित पनि डर भएन होइन। तपाईँले हेर्नुभयो त पञ्चायत व्यवस्था आउनुमा ठुलो योगदान त म उहाँलाई दिन्छु। किन योगदान दिन्छु भन्दाखेरि गोरामुको समयमा 86देखि बन्द भएको, मोटामोटी 2005देखि बन्द भएको, त्यो पनि वान स्टेप वान टायर ग्राम पञ्चायत व्यवस्था, पञ्चायत व्यवस्थादेखि लिएर अहिले टु टायर आउँदाखेरि होइन, मलाई नै हेर्नुहोस् न, तपाईँको 3वटा सभासद माथि माथि त के भन्नु, सभासद सँगसँगै पञ्चायत समिति सदस्य हुनुहुन्छ, मभन्दा त माथि नै हुनुहुन्छ। जस्तो रतन थापा 45वटा समष्टिकै
एक्जिक्युटिभ
एक्जिक्युटिभ सभासद भएको कारणले गर्दा उहाँको 45वटा समष्टिलाई कभरअप गर्नुपर्छ। जस्तो लाक्पा नाङ्बेल उहाँ पनि 45वटा समष्टिमाथि र उहाँहरू माथि नै हुनुहुन्छ। र तर हाराहारीमा लिइवरिकन काम गर्ने मौका दिनुभयो। अर्थात् यो कार्यलाई डिसेन्ट्रलाइज गर्नुको लागि होइन, कार्य मतलब विकेन्द्रीकरण, क्षमता विकेन्द्रीकरण गर्ने जुन ठुलो सोच राखेर काम गर्नुभएको छ, त्यहीलाई नै चाहिँ म आधार मानेर मेरो कर्मदक्षहरूमाथि पनि मैले कहिले हस्तक्षेप गर्दैन।
तपाईँले खुल्ला दिनुभएको छ है, स्वास्थ्यको लागि आफ्नै कर्मदक्षको काम है, शिक्षाको लागि आफ्नै कर्मदक्ष
खुला स्वास्थ्यमा आफैले काम गर्नुहुँदैछ, शिक्षामा तपाईँलाई अलिकति बदला राखौँ, पञ्चकुमार राईज्यू हुनुहुन्छ शिक्षा कर्मदक्ष, उहाँले प्लान बनाइवरिकन यहाँनिर उहाँको एडिओहरूसम्म के केहरू भन्दो रहेछ माथिको अफिसरहरू ल्याइवरिकन घुमाएर सम्पूर्ण कुरो उहाँले लगिसक्नु भएको छ।
काम गरिरहनु भएको छ है।
हजुर
तपाईँले खुल्ला दिनुभएको छ ताकि हाम्रो क्षेत्रमा केही गरोस् भन्ने।
हजुर, त्यसो हुँदाखेरि उहाँले प्लानै बनाउनु भएको छ, मलाई उहाँले जानकारी गराउनु पर्छ नै अनि गर्नु पनि हुन्छ। उहाँले एमएलएसँग हामीले के कुरा राख्नुपर्छ, स्कुलको विषयमा हामी कुन कुन कुरा राख्छौँ, प्रस्ताव राख्छौँ, हाम्रो जिटिए सभा मतलब कार्यपालसँग हामी के कुरा राख्छौँ, यो डिएमसँग के कुरा राख्छौँ, सम्पूर्ण कुरा हामीलाई लिस्ट नै तयार बनाएको छौँ र हामी त्यो अनुरूप नै काम गर्दैछौँ। र उहाँको त्यो सोचमाथि म उहाँलाई पनि गर्व गर्छु, किनभने उहाँले कोसिस गर्नुहुँदैछ। त्यसै सन्दर्भमा भनिहालौँ, गोरुबथान सब डिभिजन हुन आँटिसकेको हाम्रो लडाइँ थियो पहिलादेखिको लडाइँ हो। सब डिभिजन हुन आँटिसक्यो, एउटा गर्ल्स हाई स्कुलसम्म छैन। गर्ल्सहरूको आफ्नै समस्या हुन्छ। त्यो समस्यालाई समाधान गर्नुको लागि गर्ल्सहरू नै टिचर भयो भने, फिमेल टिचर नै भयो भने कतिवटा शिक्षण प्रणालीमा आउने असुविधाहरू, को-एडुकेसन हुँदाखेरि आउने असुविधाहरू समस्त रूपमा सरल रूपमा उहाँहरूले गर्नु सक्नुहुन्छ भनेर हामीले राखेको कुरा त्यसलाई अगाडि बढाइरहेको छ। इभन डिआईकोसम्म उहाँले एउटा रिप्रेजेन्ट गरेर जाइसक्नु भएको छ। उहाँले पनि चारजनै शिक्षा कर्मदक्षलाई लिएर डिआईसँग बसिसक्नु भएको छ। र हाम्रो यो प्रक्रिया छ स्वास्थ्यको लागि। शिशिर प्रधान आफ्नो तरिकाले उहाँले पनि एउटा अब सिएमएससँग बस्ने प्लान गर्नुहुँदैछ चारजनै कर्मदक्षहरूसित। र सम्पूर्ण जस्तो हाम्रो शरण राई कृषिको तपाईँले देख्नुहुँदैछ, पर्याप्त मात्रामा डिएचओले, डिस्ट्रिक्ट हर्टिकल्चर अफिसरले लिएको सामानहरू लिएर सम्पूर्णहरूलाई राखेर हामीले त्यसलाई बाँड्दैछौँ। यसपालि नै पोली हाउस कम्ती बाँडाइ भएन, सम्पूर्ण ग्राम पञ्चायतलाई एड गरेर उहाँहरूलाई लिइवरिकन, किनभने हामीलाई याद छ ग्राम पञ्चायत लोएस्ट फर्म भए पनि हाम्रै अंश हो, होइन? मेरो जिउ चाहिँ सर, मेरो जिउ चाहिँ यता उँभो मात्रै जिउ हो, उँधो चाहिँ होइन भनेर त होइन नि त।
एकअर्कामा सम्पूरक भएर काम गर्नु पर्यो।
मेरो यो पार्ट्स पनि त, हातहरू पनि त मेरै जिउको अङ्ग त हो, एउटै शरीर हो।
एउटै शरीर हो, शरीरको अङ्ग हो।
त्यस कारणले गर्दा त्यो शरीरभित्रै पर्ने ग्राम पञ्चायत, पञ्चायत समिति, यसलाई हामी लिएरै काम गर्दैछौँ।
र अहिलेको समयमा हेर्दाखेरि गोरुबथानमा धेरै सम्भावनाहरू छ है। जस्तै तपाईँले डिस्ट्रिक्ट यो सब डिभिजनको कुरा गर्नुभयो, अहिले गोरुबथान बजारलाई एउटा म्युनिसिपालिटी पनि हुनुपर्छ भन्ने पनि धेरैको चाहना छ, तर कतिसम्म समितिको रोल हुन्छ यसमा?
सर, मलाई लाग्छ समितिले रोल कति हुन्छ मलाई याद छैन, तर मलाई लाग्छ समितिले यसमा पूर्ण जिम्मेवारी लिएर इमान्दारीसँग यो आवाजलाई अप्पर हायर कमिटीमा, हजुर, हामी त्यसलाई प्रक्रियामा छौँ।
अगाडि बढाउनु आजसम्म बढाउनु भएको छ, आजसम्म कुरा राख्नु भएको छ।
किन भन्नुहोस् न, कोही कोही बेला तपाईँले अघि नै भन्नुभयो नि समस्याहरू, कोही बेला सानो समस्या आउँछ, तपाईँको पिलो नै पनि यस्तोमा भयो यस्तोमा भयो भने तपाईँ गर्नु सक्दैन केही। सानै घाउ पनि कोही बेला असुविधा जग्गामा भयो भने त्यसले नै सताउने गर्छ, होइन? त्यस्तो यो सरकारभित्र पस्दा अथवा प्रशासनिक व्यवस्थाभित्र आफूले सञ्चालन गर्दा कोही कोही बेला त्यसले गर्दाखेरि हामीलाई असुविधा हुन्छ। तर त्यसको मतलब यो होइन हामीले त्यसको अगाडि गएको छैनौँ। यही कारणले गर्दाखेरि यही तपाईँहरूको माध्यम भएर म मेरो कार्यपाललाई पनि अपिल गर्छु, मेरो सभासदलाई पनि अपिल गर्छु, पञ्चायत समिति अथवा गोरुबथानलाई बनाउनु पञ्चायत समितिको पूर्ण दायित्व हुन्छ, तर त्यो केन्द्र सरकारले दिएको 15 फाइनेन्स, राज्य सरकारले दिएको एसएफसी भन्छ त्यो स्टेट फाइनेन्स, त्यसले चाहिँ पुरा हुँदैन। ब्लकबाट हामीले दिएको, ब्लकले लिएको चाहे चाहिँ एक्सटर्नल मतलब एक्जिक्युटिभ अफिसर भएर इओ भएर पनि एउटा फन्ड आउँदो रहेछ, एउटा बिडिओ भएर आउँदो रहेछ। इओ भएको चाहिँ हामीले पञ्चायत समितिले सञ्चालन गर्नु सक्छ, बिडिओ भएको चाहिँ बिडिओ आफैले चलाउँछ। तर त्यो फन्डहरूले पनि हामीलाई पर्याप्त हुँदैन सर। जुन खालको हाम्रो समस्याहरू तयार छ त्यो समस्यालाई समाधानमा एकैचोटि हुने कुरो होइन, तर हामीले सरकारसँग पुग्नुको लागि, उच्च विभागसँग हामीले बात मार्नुको लागि मौका दिया जाओस्, मेरा सभासद महोदयहरूलाई अपिल।
र धेरै कुराहरू छ गोरुबथानमा या दार्जिलिङमै हुनुपर्ने है। तपाईँहरू जस्तो जिम्मेवारी पूर्ण अब जिम्मेवारी लिएर एउटा शिक्षित व्यक्तिहरू यसरी आउनु भएको छ। अहिले तपाईँहरू खुलेर चर्चाहरू गरिरहनु भएको छ है, तपाईँहरूलाई कताबाट सपोर्ट पाऊँ भन्ने एउटा चाहना र तपाईँहरूलाई कसैले सपोर्ट गरोस् भन्ने र तपाईँहरूलाई पनि केही आशा छ अरूले कि तपाईँहरूले पनि कसैलाई सपोर्ट गर्नुपर्छ है, गरिदियोस् तपाईँहरूको पक्षबाट पनि भन्ने छ है। अब तालमेल पनि मिल्नुपर्ने कुराहरू छ है। अब यो सबैमा हेर्दाखेरि तपाईँ एउटा शिक्षित एउटा नेतृत्व भएको कारणले हेर्दाखेरि चाहिँ समाजमा अहिले कस्तो खालको माहौल बन्दै जाँदैछ होइन?
सर, यसलाई म आफै एनालाइज गरौँ सकौँ?
अनि हजुर।
यसलाई मेरो एनालाइजमा चाहिँ के लाग्छ भने मैले के काम गर्दैछु, मेरो सेल्फ कन्फिडेन्स हुनुपर्छ र मैले ठिक गरेको छु कि छैन, अर्थात् मेरो भिजन ठिक छ कि छैन, मेरो नियत ठिक छ कि छैन, त्यो पहिला जनताले हेर्नै पर्छ। इनकेस मेरो काम गराइमा, मेरो भनाइमा कहीँ नक्कल आयो, सुडोनेस देख्नुभयो होइन, आडम्बरी पाउनुभयो र सिरियस लागेन, मेरो चरित्रमा काहीँ इमान्दारीपन हट्दैछ, यो सम्पूर्ण कुरो जनताले निर्कल गर्नैपर्छ। किनभने हामी काम गर्दैछौँ जनताको लागि र जनताले निर्कल गरिवरिकन पक्ष र विपक्ष त्यति बेला हुन्छ सर। यदि मैले इमान्दारीसँग तपाईँको दुःखमाथि उभिएर बोलेको छु भने निश्चय नै तपाईँले मलाई एक समय यस सरलाई अलिकति हेल्प चाहिएको छ भन्नुहुन्छ अथवा बुझ्ने चेष्टा गर्नुहुन्छ, के हो सर मैले यो त कसरी अलिक बुझौँ न, तपाईँकोबाट जानौँ न भन्ने कुरा हुन्छ। त्यसै कारणले गर्दा यहाँको विभिन्न एनजिओसहरूसँग होस्, यहाँको विभिन्न सङ्घ संस्थाहरूसँग होस्, यहाँको स्कुल्सहरूसँग होस्, जहीँ पनि बोलाउने बित्तिकै म आफूलाई, मेरो त्यत्रो छैन होला, न बोल्ने तरिका छ न कुनै छ, तर म यति चाहिँ भन्छु, इमान्दारी म तपाईँको माध्यम भएर जनता समक्ष राख्दछु। म इमान्दारीलाई चाहिँ कहिले पछि हटाउने सक्ने छैन।
अब यो इमान्दारी भन्ने कुरो यस्तो कुरो हो, देखाएर हनुमानले रामलाई देखाए जस्तो हुने होइन है।
हुने होइन, हुने
तर जहाँसम्म तपाईँले खुलेर भन्दाखेरि चाहिँ तपाईँकोमा इमान्दारी त छ भन्ने कुरो झल्किन्छ है। तर अहिले सिनारीमा हेर्दाखेरि जस्तै अहिले कन्ट्र्याक्टर र नेतृत्व है प्रायः जसो उनीहरूले मात्र यसरी अधिपति जमाइरहेको छ या आफ्नै हिसाबले चलाइरहेको छ, या बौद्धिक, शिक्षित अनि अन्य क्षेत्रका व्यक्तिहरूको त्यति सहभागिता छैन भन्ने कहीँ न कहीँ जनताको विचारहरू छ।
सर। त्यसै कारणले गर्दा संस्कारमा परिवर्तन हुनुपर्छ। अहिले इमान्दारी तर त्यो विषयमा जानकारहरू ओझेलमा छन् भने अब उठ्नुपर्छ, आउनुपर्छ, एउटा मौका छ। अनि यदि त्यो कर्ममा, त्यो काममा समितिको पक्षमा मेरो गल्ती पाउँदैछ भने आएर डाइरेक्ट भन्नुपर्छ। म गल्ती छ भने स्वीकार्छु, गल्ती छैन भने बुझाउँछु, तपाईँले गल्ती बुझ्नु भएको छ भनेर बुझाउँछु।
राइट, सही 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 कुरा गर्नुभयो सर। यो समयको लागि तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। यो धेरै लामो पनि भइरहेको तपाईँहरूले महसुस गर्नुभयो भने पक्कै पनि हामी यसलाई छोटाउने प्रयास गरिरहेका छौँ र यतिखेर हामी अन्ततिर आइसकेका छौँ। अनि यो जाँदा जाँदै अब तपाईँले जनतालाई के भन्न चाहनुहुन्छ? आज तपाईँ एउटा रेस्पोन्सिबल स्थानमा हुनुहुन्छ है, पोस्टमा हुनुहुन्छ, तपाईँले नेतृत्व कस्तो हुनुपर्ने है र जनता कस्तो हुनुपर्ने, हामीले कसरी समग्र रूपमा शैक्षिक होस्, सामाजिक होस्, राजनैतिक होस् है, आर्थिक होस्, यसलाई कसरी समग्र रूपमा अगाडि बढाएर लानु पर्छ भन्ने तपाईँलाई लाग्छ? अन्तिम सन्देश।
सर मलाई त लागेको, म एज अ टिचर पहिला टिचर गर्थेँ, मैले कस्तो पढाउँछु त्यही नै चाहिँ नानीहरूमा झलक पाउँछ होइन सर। म टिचिङ कस्तो गर्छु, मैले कस्तो बुझाउँछु, त्यही अनुसार नै नानीहरूको फल प्राप्त हुन्छ, उहाँहरूको सफलता हासिल गर्छ। र म ठिक छुइनँ, ओके, म I'm ready to give up, मलाई त्यस असुविधा छैन, किनभने यो जग्गा कोही नयाँ नयाँ सोच भएको, यो सम्पूर्ण गोरुबथान 43-44लाई नै परिवर्तन गर्नुपर्छ भन्ने व्यक्तित्वहरू र अझ बेसी फन्डलाई लिएर आउनु सक्ने व्यक्तित्वहरू आउनु सक्यो भने झन् राम्रो हुन्छ। मेरो कारणले गर्दा हडल भएर ओझेलमा मतलब अलिक ढिलो बनाउने कुरा आएन। तर मलाई लागेको त्यसै कारणले गर्दा तपाईँले भन्नुभयो नि जनता कस्तो हुनुपर्छ, नेता कस्तो हुनुपर्छ। जनता अहिले सजग छ, सचेत छन्, जनताको बोल्ने अधिकार छ। अहिले सोसियल मिडिया खाली छ होइन, तपाईँहरूले खुल्लैआम कमेन्ट गर्नु सक्नुहुन्छ। र हिजो म कस्तो थिएँ, आज कस्तो छु र भोलि कस्तो हुनेछु, तपाईँहरूले त्यो एनालाइज गरिदिनुपर्छ र तपाईँहरूले क्रिटिसाइज गर्नुपर्छ, कमेन्ट गर्नुपर्छ। र म तपाईँकै माध्यम भएर जनतालाई भन्न चाहन्छु, तपाईँहरूले कमेन्ट दिनुहोस्, कहीँ गल्ती हुँदैछ भने व्यक्तिगत रूपमा तपाईँहरूले मलाई भेट्नु चाहनुहुन्छ भने पनि म राजी छु। तपाईँहरूको लागि मैले 24x7 नै आफ्नो कार्य सम्हाल्नुपर्छ र कहीँ असुविधा हुँदैछ भने म कोसिस गर्नेछु। र तपाईँहरूले भुल बुझेको छ भने आउनुहोस्, बसिवरिकन त्यो विषयमा हामी चर्चा गरौँ। तपाईँलाई यही आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।
Thank you so much sir यो समयको लागि। र दर्शकवृन्द, यतिखेर हामी पञ्चायत समितिका सभापति हाम्रा अति आदरणीय सुर्यमणि सरसँग यो लामो कुराकानीहरू गऱ्यौँ। उहाँ एकजना शिक्षक, अनुभवी व्यक्ति र उहाँले जहिले पनि हामीलाई एउटा राम्रोसँगले कम्फर्ट बनाउनुहुन्छ हरेक व्यक्तिलाई है। र उहाँको विचारहरू सुन्दाखेरि एउटा परिवर्तन गर्नुपर्छ भन्ने सोचहरू राख्दाखेरि काहीँ न काहीँ समाजको लागि यस्तो नेतृत्व पाउँदाखेरि हामीले उहाँहरू जस्तोसँग यसरी कुराकानी गरेर सम्पूर्ण जनता समक्ष है, सम्पूर्ण व्यक्ति समक्ष उहाँको विचारलाई ल्याउनुपर्छ भन्ने हाम्रो सोच हो। र आज वक एन्ड टकमा उहाँलाई यो समय उहाँले दिनुभएको छ र एकदमै हामी खुसी छौँ। र भर्सक हामीले गोरुबथानको परिवेशमा रहेको यहाँको शैक्षिक होइन अनि आर्थिक कुराहरूलाई होइन, यहाँको पर्यावरण सम्बन्धी कुराहरूलाई, यहाँका के के हुँदैछ, यहाँ अब के के बनिने सम्भावनाहरू छ भन्ने कुराहरूलाई धेर थोर हामीले राख्ने प्रयास गऱ्यौँ है। जहाँसम्म लाग्छ तपाईँहरूलाई यो युजफुल एउटा इन्फर्मेटिभ पनि हुनसक्छ है। यदि तपाईँहरूलाई मन पऱ्यो भने पक्कै पनि उहाँ, किनभने आज हामीले राम्रो व्यक्तिहरू पाउँदाखेरि उहाँको निम्ति सपोर्टको निम्ति होस् या उहाँको असल कुरोहरूलाई सही हुँदैछ भने सही हुँदैछ भन्ने जिम्मेवारी जनताको पनि हो, शिक्षित व्यक्तिको पनि हो। यदि गलत हुँदैछ भने गलत हुँदैछ, यहाँ तपाईँले करेक्सन गर्नुपर्छ भनेर भन्ने एउटा जिम्मेवारी पनि हो भन्दै उहाँको बारेमा जे जति तपाईँहरूलाई हुन्छ राम्रो कामहरू गर्नु के के छ भनेर तपाईँले कमेन्ट गर्नुहोला। गोरुबथानको निम्ति अझ धेरै यो यो कामहरू भएको छैन, यस्तो कामहरू गर्न सक्यो भने गोरुबथानको उन्नति हुनसक्छ भन्ने सबै चिन्तित व्यक्ति है, सचेत व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि कमेन्ट गरिदिनु होला, लाइकहरू गरिदिनु होला।
सर, एउटा सानो भन्नु गाँसिहालौँ।
हजुर।
हामीले ल्याउनु मात्रै ठुलो कुरो होइन सर, ल्याएको जिनिस सुरक्षा र जोगाड गर्नु पनि ठुलो कुरो हो।
राइट।
जस्तो तपाईँलाई भनौँ, हामीसित एजुकेसनको लागि गभर्मेन्ट कलेज छ। अब त्यो गभर्मेन्ट कलेजमा त्यतिकै सुरुबुरु चलाउने हो कि अरू डिपार्टमेन्टहरू ल्याउने, हाम्रो कोसिस हुनु पर्यो। आइटिआई कलेज बडाफागुमा अवस्थित छ। आइटिआई कलेजको अवस्था के छ त? सरकारले दिने कुरो त दियो, तर हामीले त्यसलाई कसरी सुरक्षा दिनुपर्ने र कसरी जोगाएर अगाडि बढाउने, त्यसमाथि पनि कुरा गर्नु नै छ सर।
हजुर, यही विषय नै आज हाम्रो उद्देश्य यही हो। हामीले च्यानलतर्फबाट हामीले भन्ने हाम्रो दायित्व चाहिँ यही हो कि अब के हुने त, कसले गर्ने त भन्दाखेरि तपाईँहरू जस्तो व्यक्ति आउनु भएको छ नेतृत्व है, तपाईँहरूले कसलाई पक्रिनु पर्ने, कसलाई भेट्नुपर्ने होइन, को कसको सहारा चाहिन्छ, कसरी काम गर्नुपर्ने, यी तमाम कुरोहरूलाई चाहिँ एक्जिक्युट गर्ने तपाईँहरू जस्तो व्यक्ति हुनुहुन्छ। पक्कै पनि हामी आशा गर्नेछौँ अब हाम्रो गोरुबथानको पहिलाको पास्ट समयमा विगतमा के कस्तो भयो त्यसलाई नै पक्रेर हामी अगाडि बढ्ने कि र भविष्यको परिकल्पना गरेर अगाडि बढ्ने, यो ठुलो एउटा है निर्णयको कुरा छ। अनि तपाईँहरू जस्तो व्यक्ति आउनु भएको छ, कलेज पक्कै पनि आज गोरुबथानले पायो, तर त्यो कलेजको जुन एउटा भविष्य बनाउनु निर्माण गर्नुपर्ने चाहिँ हाम्रै हातमा छ नि त है। यसमा सचेत व्यक्तिहरूले, शिक्षित व्यक्तिहरूले, नेतृत्वहरूले कसरी एक्जिक्युट गर्दैछ, कसरी है हुँदैछ, विद्यार्थीहरू कहाँ छ भन्ने कुराहरूदेखि लिएर है, हाम्रो आइटिआई कलेज त्यो एउटा हाम्रो सम्पत्ति हो गोरुबथानको, कसरी चल्दैछ या चलेको छैन भन्ने कुरोहरू यो हाम्रै हातमा छ। यो सबै कुराहरूको जिम्मेवारी तपाईँहरूको हातमा हुन्छ र हाम्रो च्यानलबाट पनि यही हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरूको हातमा छ। अब यसलाई तपाईँहरूले कसरी यसलाई अगाडि बढाइदिनुहुन्छ है।
सर, यो हामी मिलेर गर्नुपर्ने साझा सम्पत्ति भएको कारणले गर्दा निश्चय नै एक्जिक्युट गर्न हामी छौँ होला। निश्चय नै तपाईँहरूको सल्लाह सुझाव र के भनौँ त्यसलाई पोजिटिभ तपाईँहरूको सल्लाह सुझावलाई चाहिँ लिएर आत्मसात गरेर हामी अगाडि बढाउनेछौँ र त्यही भन्न चाहन्छु म।
Thank you so much यो समयको लागि र आउँदो दिनहरू राम्रो हुँदै जाओस् र तपाईँहरूले यतिन्जेलसम्म यो भिडियो हेरिरहनु भएको छ भने पक्कै पनि तपाईँहरूले सुझावहरू दिनुहोस् होला भन्दै हाँस्दै रमाउँदै बस्नुहोस् अनि आफ्नो जीवनमा धेरै कुराहरू गर्नु छ, बन्नु छ है, तपाईँहरूको हौसलाको कमी नहोस् भन्दै यो समयको निम्ति म हाम्रा सुर्यमणि सर उहाँलाई पनि धन्यवाद दिन चाहन्छु अनि सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धन्यवाद दिँदै यहाँहरूलाई फेरि अर्को एपिसोडमा भेट्ने बाचा गर्दै अहिलेको निम्ति बिदा दिनुहोस्। Thank you so much.